सेजनको स्थापनाकालको प्रारम्भदेखि नै म सेजनसँग नजिक सम्पर्कमा रहेर काम गरेको हुनाले यो गएको करिब करिब 25 वर्षको अवधिमा सेजनले गरेको प्रगति अत्यन्त सराहनीय लाग्छ। नेपालको अर्थतन्त्रको सही चित्र आम नागरिक समक्ष प्रस्तुत गर्नको निमित्त र कतिपय अवस्थामा सही सूचना प्रवाह गरेर आर्थिक गतिविधिहरूलाई सही दिशामा डोर्याउनको निमित्त सेजनका सम्पूर्ण सदस्यहरूले आफ्नो सञ्चार माध्यममा क्रियाशील भएर पुर्याउनु भएको योगदानको निमित्त म हार्दिक धन्यवाद दिन चाहन्छु। विभिन्न विधामा नेपाल सरकारले गर्नुपर्ने सुधारका विषयहरूलाई समेत उठाएर लगातार प्रतिवेदन रिपोर्टिङ गर्दै आउनुभएर अहिले आज पुरस्कृत हुनुभएका पत्रकार साथीहरूलाई म हार्दिक सम्मान गर्दछु। उहाँहरूले उठाउनुभएका तिनटै विषय अर्थ मन्त्रालयमा गएको 2 महिनाको अवधिमा काम भएकै विषयहरू रहेछन्। खास गरी आयोजना ब्याङ्कमा प्रविष्टि गर्दै नगरेको, एमटेपमा पर्दै नपरेको, राजनीतिक दबाब र आग्रहको आधारमा स्रोतको सदुपयोग नहुने गरी, मैले त्यसलाई दुरुपयोगै नभनिहालौँ, स्रोतको सदुपयोग नहुने गरी, करदाताको पैसाको भ्यालु फर मनी नहुने गरी विनियोजन भएको रकमको बारेमा पत्रकारले उठाइदिएको आवाजको कारणले पनि सिर्जेको दबाबले हामीलाई त्यो हिम्मतिलो काम गर्नको निमित्त एउटा ढाडस पनि मिल्यो र अहिले त्यो कार्यान्वयनमा छ। त्यसमध्येमा कतिपय जुन बोलपत्र भइसकेका थिए अथवा काम प्रारम्भ भइसकेका थिए अथवा दायित्व सिर्जना भइसकेका थिए, ती कामहरू चाहिँ अहिले जारी छन्। त्यो बचत गरेको रकमको कारणले पनि राष्ट्रिय प्राथमिकताका उच्च महत्त्वका निजी क्षेत्रको लगानीलाई सहयोग पुर्याउन सक्ने ठुला पूर्वाधारमा अहिले थप रकम प्रवाह गरेर काम चाँडो सम्पन्न गराउनुको निमित्त बाटो खुलेको छ। यहाँहरूले देखिहाल्नुभयो कतिपय राजमार्गहरूमा काम ज्यादै ढिलासुस्ती ढङ्गले भएको थियो। अहिले ती राजमार्गहरूमा पहिलाभन्दा मैले ज्यादै तीव्र गतिले काम भएको छ भनेर भन्दिनँ, दाबी गर्दिनँ, तर पहिलाभन्दा तीव्र गतिले काम भएको छ भन्ने सञ्चार माध्यममै आएको प्रतिवेदनबाट, रिपोर्टबाट मलाई जानकारी भएको छ। त्यो खुसीकै कुरो हो। त्यसै गरी धितोपत्र बजारको विकृति र पूर्व विशिष्ट अथवा वर्तमान विशिष्टले पनि करदाताको रकमको अनधिकृत उपयोग कतिपय अवस्थामा अथवा कतिपय अवस्थामा कानुनले दिएको भन्दा बढी सुविधा प्रयोग गरेको विषयमा जुन विषय उठान गरेर आज पुरस्कृत हुनुभयो, त्यो कामको पनि एउटा खुड्किलो हामीले पार गरेका छौँ। आगामी दिनहरूमा कानुनद्वारा व्यवस्थित गरेर सबै पूर्व विशिष्टहरू अथवा पूर्व विशिष्टहरूले करदाताको पैसाको उपयोग हुने गरी आफ्नो सुरक्षा र आफ्नो सुविधाको व्यवस्था गर्नुपर्छ भन्ने विषयमा अहिले हामी एउटा प्रक्रिया, एउटा कार्यविधि निर्माणको चरणमा छौँ। कतिपय कुराहरू कानुन परिवर्तन गर्नुपर्ने कुराहरू छन् जुन हुँदैछ। सेजनले सुरुदेखि नै उदारवादी आर्थिक सोचलाई संस्थागत रूपमा अगाडि बढाएको मैले देखेको छु र उदारवादी आर्थिक सोच र प्रत्येक व्यक्तिको आफ्नो आर्थिक क्षमता, आफ्नो योग्यता प्रयोग गरेर बजारमा, अर्थतन्त्रमा भएको अवसरलाई उपयोग गर्न पाउनुपर्छ र त्यस्तो किसिमको कानुनी वातावरण तयार गर्नुपर्छ, त्यस्तो किसिमको शासकीय प्रबन्ध हुनुपर्छ भनेर लगातार वकालत गर्ने र आफ्नो कार्यकालभरि त्यस्ता प्रबन्धहरू गर्नको निमित्त क्रियाशील रहनुभएका मेरा अग्रज स्वर्गीय भोला चालिसाको नामबाट स्थापित पुरस्कार पनि आजै वितरण भएको छ। यो पुरस्कार एउटा पत्रकारको सम्मान मात्रै होइन, यो पुरस्कार नेपालमा उदारवादी आर्थिक सोचलाई अगाडि बढाउनको निमित्त र त्यस माध्यमबाट लोक कल्याणकारी कार्यक्रमहरू राज्यको स्रोतबाट सञ्चालन गरेर सामाजिक न्याय पनि कायम गर्ने तर आर्थिक वृद्धिमा सरिक हुनको निमित्त प्रत्येक व्यक्तिलाई अवसरबाट कुण्ठित नगर्ने, रोक नलगाउने जुन एउटा धारणा स्थापित हुन गएको छ, त्यसको निमित्त त्यो स्थापित गर्न प्रयत्न गरेकोमा म समृद्धि फाउन्डेसनका साथीहरू र सेजन दुवैलाई धन्यवाद दिन चाहन्छु र एउटा पूर्व सचिवको सम्मान गरिएर दिएको पुरस्कारको निमित्त उहाँको परिवारका सदस्यहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। मैले यहाँहरूबाट सुन्ने भन्दा यहाँहरूलाई सुनाउने कुराहरू धेरै कम छन्। म सञ्चार माध्यममा आएका कुराहरू धेरै जसो फलो गर्छु र यहाँहरूले कतिपय अवस्थामा मलाई गलत काम गर्नबाट बचाउनु भएको छ र सही काम गरेको छ भने ढाडस पनि दिनुभएको छ। त्यो सबै कामको निमित्त प्रत्येक पत्रकार साथीहरूलाई मैले व्यक्तिगत रूपमा हार्दिक धन्यवाद दिन चाहन्छु। तर यति भन्दा भन्दै मैले संक्षेपमा केही कुराहरू भन्नुपर्ने पक्कै पनि हुन्छ। अहिले निजी क्षेत्रका उच्चस्तरीय सङ्गठनका प्रतिनिधिहरू यहाँ आउनुहुन्छ, उहाँहरूले पनि आफ्नो भनाइ राख्ने क्रममा हामीले के बिराएका थियौँ र मुलुकमा रोजगारी सिर्जना गर्नको निमित्त, आर्थिक वृद्धि गर्नको निमित्त, सरकारको राजस्व आधार विस्तार गर्नको निमित्त र मुलुकलाई अन्तर्राष्ट्रिय अर्थतन्त्रमा एउटा सबल राष्ट्रको रूपमा उभ्याउनको निमित्त हामीले आफ्नो दिलो ज्यान लगाएर, आफ्नो पुँजी लगाएर, आफ्नो श्रम लगाएर, आफ्नो बुद्धि लगाएर, आफ्नो विवेक लगाएर, उद्यमशीलता प्रयोग गरेर हामीले लगानी गरेका थियौँ। हाम्रो लगानीमाथि, हामीले सिर्जना गरेको सम्पत्तिमाथि प्रत्येक पटक आन्दोलन हुँदा, प्रत्येक पटक राजनीतिक असन्तुष्टि व्यक्त गर्दाखेरि त्यो असन्तुष्टि हामीमाथि नै किन बज्रिन्छ र हामीमाथि नै किन प्रहार हुन्छ भनेर उहाँहरूले पक्कै पनि आज कुरा उठाउनुहुन्छ र प्रत्येक पटक उहाँले उठाउनुहुन्छ। यो लगातार मेरो विचारमा आगामी दिनमा पनि उठ्नै पर्छ। मैले के भन्ने गरेको छु भने मुलुकमा जोसुकैले सम्पत्ति सिर्जना गरे पनि, कसैले हाइड्रो पावर बनायो, कसैले डिपार्टमेन्ट स्टोर खोल्यो, कसैले होटल बनायो, कसैले उद्योग स्थापना गर्यो भने त्यो मुलुकको सम्पत्ति हो। त्यो नेपालकै निजी क्षेत्रले लगानी गरेको हो कि विदेशीले लगानी गरेको भन्ने कुरा कति पनि माने राख्दैन भन्ने कुरा हामीले कतिपय विगतमा विदेशी लगानीकर्ताले लगानी गरेको सम्पत्ति अहिले आज हामीले प्रयोग गरिरहेछौँ। त्यसको स्वामित्व हस्तान्तरण भएर नेपाली लगानीकर्ताका हातमा आएको होला, कतिपय स्वामित्व हस्तान्तरण भएर नेपाल सरकारको हातमा पनि आएको होला। सम्पत्ति सिर्जना गर्ने व्यक्तिले व्यक्तिगत तौरबाट कुनै गल्ती गरेको छ भने उसलाई कारवाही गर्ने कानुनहरू हुन्छन्। कानुन सम्मत ढङ्गले कुनै पनि व्यक्तिलाई अपराधी करार गर्ने अथवा कारवाही गर्ने हो। सडकबाट कसैलाई औँलो ठडाएर अपराधी करार गर्नु चाहिँ एउटा कानुनी राज्यमा मिल्दै मिल्दैन। त्यो घटना, त्यो दुर्घटनाहरू किन हुन गयो, यो त्यत्तिकै हुँदैन। आजभन्दा 200 वर्ष अगाडि यस्तो घटनाहरू घट्दै घट्दैन थियो, आज किन घटिरहेछ? आज सूचना यति तीव्र वेगले मानिसहरूको पहुँचमा पुग्छ र हामी लोकतन्त्रमा विश्वास गर्छौँ, विचार व्यक्त गर्न पाउने कुरामा विश्वास गर्छौँ, त्यसलाई कुण्ठित गर्न हुँदै हुँदैन। तर गलत सूचना केही गरी प्रवाह भयो भने त्यसले ल्याउने ध्वंसले प्रकारान्तरले आफूलाई पनि सिद्ध्याउँछ। आफैतिर फर्केर आउने लप्का, आगोको लप्का सम्झेर कुनै पनि सूचना प्रसार गर्नुभन्दा अगाडि यो सूचना आधिकारिक हो कि होइन, कदाचित त्यो सूचना आधिकारिक रहेछ भने पनि त्यसको प्रभाव चाहिँ के पर्छ भनेर विश्लेषण चाहिँ पक्कै पनि गर्नुपर्छ। मेरो विचारमा त्यो पत्रकारिताको धर्म पनि हो, त्यो हरेक मान्छेको धर्म हो। सत्य सूचना, सही सूचना, तथ्यले प्रमाणित सूचना निश्चित रूपमा सार्वजनिक गर्नुपर्छ। कतिपय अवस्थामा त्यस्तो सूचनाको पनि खराब प्रभाव चाहिँ पर्न सक्छ। एउटा प्रभाव मैले भर्खर भनिहालेँ, गलत सूचना प्रभाव भएको कारणले पनि कतिपय क्षति भएको छ, मैले गाँस्न खोजेको त्यो हो। तर कतिपय सत्य सूचना छ भने पनि त्यसले हाम्रो दौत्य सम्बन्धलाई खराब गर्छ। हामी नेपाल विश्वमा एक्लो राष्ट्र होइन, हामीले जे भने त्यो चल्दैन। हामीले अन्तर्राष्ट्रिय सम्बन्ध कायम गर्दाखेरि कतिपय कुराहरूमा सन्तुलन पुर्याउनु पर्ने हुन्छ। सञ्चार माध्यममा आएको समाचारको कारणले कुनै विदेशी राष्ट्र हामीसँग अनाहकमा रिसाउनु पर्ने बिन्दुमा पुग्नुपर्छ र त्यसको प्रतिफल स्वरूप हामीले कुनै परिणाम भोग्नुपर्छ भने त्यो हामी कसैको लागि पनि राम्रो होइन। दौत्य सम्बन्धको बारेमा यदि केही गरी हामीले कुनै सूचनाहरू प्रसारण प्रकाशन गर्दैछौँ भने आधिकारिक निकायसँग एक आखर सोधियो भने केही बिग्रिँदैन। त्यसको निमित्त परराष्ट्र मन्त्रालय छ, कूटनीतिक विषय हो भने, आर्थिक विषय हो भने अर्थ मन्त्रालय छ, औद्योगिक र लगानीको विषय हो भने उद्योग मन्त्रालय छ। के हो त यो विषय? कतिपय कुराहरू परस्पर संवादको क्रममा रहेका हुन्छन्। हामी र कोरियाको बिचमा, हामी र पेरुको बिचमा, हामी र भियतनामको बिचमा संवादको क्रममा रहेका होलान्। संवादको क्रममा रहेर एउटा सुलहमा पुग्ने बिन्दुमा सरकारका अधिकारीहरू, सरकारका प्रणालीहरू चाहिँ क्रियाशील रहेका हुन सक्लान्। फ्याट्ट कुनै सूचना आइदियो भने त्यो दौत्य सम्बन्धलाई दरार पुग्छ र त्यसले कसैलाई फाइदा गर्दैन। यो विषयमा हामी सचेत हुँदा राम्रो हुन्छ कि भन्ने मैले आज यहाँहरूको वार्षिक उत्सवको अवसरमा स्मरण गराउन खोजेको हो। योभन्दा धेरै कुरा गऱ्यो।
आर्थिक पत्रकार समाजको 29औं वार्षिकोत्सवको अवसरमा आयोजित यस महत्त्वपूर्ण कार्यक्रममा मलाई आमन्त्रण गरी कार्यक्रममा सम्बोधन गर्ने अवसर प्रदान गर्नुभएकोमा आयोजकप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मैले यो स्मारिका हातमा पर्न साथ यसो पल्टाएँ, पहिलो लाइन नै पढ्न पुगेछु मैले चाहिँ नि यसको सम्पादकीयको हेडिङमा लेखिएको रहेछ, अबको बाटो आर्थिक सबलीकरण। यो इको साइकल एउटा चाहिँ उहाँहरूले देखाइदिनु भयो।
जति पनि अहिले समस्याहरू भएका छन्, वास्तवमा आर्थिक उन्नति नभएकै कारणले गर्दाखेरि, रोजगारीका अवसरहरू नभएको कारणले गर्दाखेरि या अर्थात् आफूले स्वतन्त्र रूपमा काम गर्ने वातावरणमा कमी भएको कारणले गर्दाखेरि विदेशिनु परेका या चाहे चाहिने स्किल्ड ह्युमन रिसोर्सेसहरू हो, चाहे सेमी स्किल्ड, चाहे अनस्किल्ड, सबै विदेशिनु पर्ने अवस्था जो सिर्जना भएको छ, त्यसलाई वास्तवमा यो यहाँहरूको जुन नारा छ आर्थिक सबलीकरणको, यसले समेटेको जस्तो मलाई लागेको छ। यही भदौ 23 र 24 गतेको नेपालको जनजी उमेरका युवा समूहहरूले नेतृत्व गरेको आन्दोलनमा सबभन्दा पहिले मैले उहाँलाई नै सम्झिने गरेको छु। उहाँ शहादत हुने शहीद लगायत सम्पूर्णप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछु। यही सन्दर्भमा मैले यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु कि यहाँहरूले पनि उठाइदिनु भएको विषय थियो। त्यो शहीद हुनुभएका परिवारका यदि चाहिँ कसैलाई आर्थिक अभाव या चाहिँ आवश्यकता यदि छ भने त्यसलाई यहाँहरूले समेटिदिनुहोस्। घाइतेहरूका परिवारको लागि पनि यदि केही रोजगारीको व्यवस्था छोटो समयकै लागि भए पनि के गरिदिनुहोस् भन्ने हाम्रो एउटा आह्वान थियो। त्यो आह्वानमा वास्तवमा आर्थिक पत्रकार समूहले पनि, समाजले पनि मलाई लाग्छ यदाकदा छलफलहरू गर्नुभएको भन्ने मैले जानकारी पनि पाएको थिएँ, आधिकारिक नभए पनि अनौपचारिक रूपमा। र कतिपयलाई अहिले औद्योगिक प्रतिष्ठानहरूले आफ्नो केही आफ्नो रोजगारीमा लगाउनु भएको भन्ने पनि जानकारी पाएको हुनाले म यहाँहरूले खेलिदिनु भएको त्यो भूमिकाको लागि पनि म धन्यवाद दिन चाहन्छु। विशेष गरी अर्थ, उद्योग र वाणिज्य क्षेत्रका विषयमा छापा, श्रव्य दृश्य र डिजिटल विधाका सञ्चार माध्यमका पत्रकारिता गर्ने सञ्चारकर्मी साथीहरू आबद्ध रहेको यो संस्था आफ्नो स्थापनाको 29औं वर्षमा प्रवेश गरेकोमा संस्थामा आबद्ध सम्पूर्ण सञ्चारकर्मी साथीहरू र संस्थालाई यहाँसम्म आउन योगदान गर्नुहुने तपाईँहरू सबैलाई हार्दिक बधाई ज्ञापन गर्दै संस्थाको र यहाँहरू सबैको उत्तरोत्तर प्रगतिको कामना पनि। डिजिटल अर्थतन्त्रसम्म आइपुग्दा सेजनले खेलेको भूमिका वाचडगको मात्र नभई एउटा मार्गदर्शक पनि रहेको मैले महसुस गरेको छु। यहाँहरूले उठाउनुभएका विषयहरू, यहाँहरूले लेख्नुभएका लेखहरू, यहाँहरूले प्रकट गर्नुभएका उद्गारहरू वास्तवमा एउटा चाहिँ सकारात्मक धारणा र सकारात्मक वातावरण बनाउनको निमित्त अत्यन्त महत्त्वपूर्ण रहेको हामीहरूले देखेका छौँ। अहिलेको सरकारको मुख्य प्राथमिकता तोकिएको समयमा शान्तिपूर्ण, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्ने, सुशासन कायम गर्ने र सेवा प्रवाहमा अझै गुणात्मक सुधार गर्ने नै रहेको छ। र साथै त्यही कारणले गर्दाखेरि पनि अहिले यो कार्यक्रमको तुरुन्तै पछि हामीहरूलाई निर्वाचन आयोगमा नै जानुपर्ने कारणले गर्दाखेरि हामी जानुपर्ने बाध्यताको कारणले गर्दाखेरि यहाँहरूसँग हामी अलि चाँडै नै छुट्टिन्छौँ। म त्यसको लागि क्षमा प्रार्थी पनि छु। अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको निजी क्षेत्रको विश्वास अभिवृद्धि गर्ने, लगानीको सुरक्षा गर्ने, लगानीको वातावरणमा सुधार गरी सरकारी नीतिगत र कार्यपद्धति दुवैमा सुधार गर्न प्रतिबद्ध मात्र रहेका छैनौँ। त्यही दिशामा आफ्नो कार्यहरू हामीहरूले अगाडि बढाएका पनि छौँ। अहिलेको सरकारले जेनजी आन्दोलनको मर्मलाई केन्द्रबिन्दुमा राखेर आफ्नो कार्य सञ्चालन गरिरहेको समेत जानकारी गराउन चाहन्छौँ र यस विषयमा हामीहरूले भ्रष्टाचार र सुशासनलाई आफ्नो केन्द्रबिन्दुमा राखेका छौँ। सञ्चारकर्मी, नागरिक र सरकार बीचको सम्बन्ध सञ्चारकर्मी, नागरिक र सरकार बीचको सम्बन्ध सेतु हुन्। सरकारका कामहरूलाई नागरिक सामु पुर्याउनु, नागरिकका आवाजलाई यहाँहरूका कलमको मार्फत सरकार समक्ष ल्याउने र सरकारलाई नागरिकप्रति जवाबदेही र जिम्मेवार बनाउन तपाईँहरूको भूमिका अहम रहेको छ। यसैले यो सरकार जिम्मेवार, स्वतन्त्र र निष्पक्ष पत्रकारितालाई सदैव सम्मान गर्दछ। साथै लोकतन्त्रको पहरेदारको रूपमा रहेको सञ्चार जगतलाई स्वतन्त्र र निर्बाध रूपमा नागरिकलाई सुसूचित गराउने कार्यमा हरसम्भव सहयोग र सहकार्य गर्न, श्रमजीवी पत्रकारको पेशागत र व्यावसायिक हित संरक्षण गर्न समेत सरकार तयार रहेको कुरा यस अवसरमा पुनः स्मरण गर्न चाहन्छु। 29औं वार्षिकोत्सवको अवसरमा सेजनले विज्ञ तथा सरोकारवाला समूहहरूको विचार समेटेर तयार गरेको सेजन अर्थनीति जर्नल प्रकाशित गरेकोमा मलाई असाध्यै खुसी लागेको छ। यस जर्नलमा समावेश देशको अर्थ क्षेत्रका विविध विषयहरू भविष्यका नीति निर्माण र अर्थतन्त्र सबलीकरण गर्न सरकारका लागि मार्गदर्शन रहनेछन् भन्ने विश्वास लिएको छु। त्यसैगरी सेजन छापा, डिजिटल र ब्रोडकास्ट विधामा उत्कृष्ट कार्य गरी यस अवसरमा सेजन अवार्डबाट सम्मानित हुनुभएका सञ्चारकर्मी साथीहरूलाई तथा हाम्रो खेलाडी मित्रहरूलाई समेत पनि म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र तपाईँहरूको पत्रकारिता क्षेत्र र आगामी दिनहरूको उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छु। अन्त्यमा सेजनको 29औं वार्षिकोत्सवको अवसरमा यस संस्थाको छाताभित्र गोलबद्ध रहनुभएका तपाईँहरू सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई पुनः हार्दिक बधाई एवं शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।